कोरोना भाइरस रहेछ नि क्या। हाम्रो पासीघाटको भ्यू हो, रानाघाट ब्रिज।
राणाको।
रानाघाट अब राणा अब मान्छेको नामै हो अब यहाँ अरुणाचलको। भोलि यो ब्रिजमा हामीलाई मान्छेहरूले पुरा टर्चर कि पुरा।
हिँड्दैछु उकालोमा। बुढाबुढी भेकेसन मनाउन आयो हामी हो छुट्टीमा। अनि तपाईँहरू पनि आउनु होला, कपिलहरू आउनुपर्छ यता, बहुत मजा छ यहाँ राम्रो। हेलो साथीहरू, गुड मर्निङ। म अमिता तामाङ। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। तपाईँहरूले पानीको ठन्डाको मौसमको मजा लिइरहेको छ होला। ठन्डा मौसम जस्तै भएको छ है साथीहरू। अहिले त पानी पर्छ हो, दिनमा अलि घाम लाग्छ, राति पानी पर्छ, सुत्नु मजा लाग्छ। साथीहरू को कोलाई पानी पर्दा सुत्नु मजा लाग्छ? त्यो त मलाई कस्तो मजा लाग्छ, उठ्नै मन लाग्दैन हौ साथीहरू, कस्तो मजा लागेको छ पानी पर्दाखेरि सुत्नु हो। तर गरम गरम हुँदा डर लाग्छ है साथीहरू। अनि तपाईँहरूले यो भिडियो स्किप नगरी हेरिदिनु होला। त ल हेर्नु है मेरो साथ। यो हेर्नुहोस्, यो जो आउँदैछ यो फरेस्ट, यो चाहिँ आसाम र अरुणाचलको बिचको यो बोर्डरको सबसे ठुलो होइन पङ्कज, के हो ठुलो लार्जेस्ट फरेस्ट हो यो।
ठुलो ठुलो लार्जेस्ट
हेर्नुहोस् यो दायाँ बायाँ यहाँ हेर्नु होला, यो बहुत ठुलो छ है यो। त्यही हो देखाउँदैछु, तपाईँहरूले हेर्नु होला, इन्जोय लिनु होला। मौसम पनि जाडो जाडो छ। अब हामी यहाँ पासीघाटतिर लागेको। तपाईँहरूले धेरै जस्तोले पासीघाट भनेको सुन्नुभयो होला। चुमदराङ चिन्ने छैन भने त्यो बिग बोसमा आउनुभएको थियो होइन, उसकै गाउँतिर हामी जाँदैछु, सिटीतिर। हेर्नु होला, आगे आगे देखाउँदै जान्छु म। पासीघाट पस्यो, welcome to Pasighat. ल हामी पासीघाट पस्यो है हामी।
गाब्रे पुग्छ।
त्यही त यो पासीघाट विशाल मार्केट पासीघाटको यो मार्केटहरू हो।
विशाल मेगा मार्ट
आज चाहिँ मन्डे भएर बन्द भएको छ, कोही दोकानहरू पनि खोलेको छैन, नै त खोलेको भए चाहिँ देखाइदिन्थ्यो यहाँको मार्केटहरू पनि। आज सबै बन्द छ। पासीघाटको यो जेल
जेल को आएर बस्नु होला, बस्नुहोस्, खाना को कोलाई मनपर्छ होइन, बस्नु होला।
आएर अलिक इन्जोय गर्नुहोस्।
जेलमा।
इन्जोय पहिले पासीघाटमा इन्जोय गर्नुहोस् अनि लास्टमा आएर जेलमा इन्जोय गर्नुहोस्। यो पुलिस स्टेसन हो पासीघाटको। हामी पासीघाटभित्र पुगिसक्यौँ, पस्यौँ।
मेला।
यहाँ मेला लागेछ,
यहाँ मेला लागिरहेछ पासीघाटमा। अनि अब मेलाको पछाडि एकचेक अनि यहाँ एयरफिल्ड यहाँ छन् पासीघाटको।
सब्जी बजार।
पासीघाटको स्टेडियम, यो स्टेडियम हो पासीघाटको,
स्टेडियम है। अच्छा,
यो पासीघाट हो। अब हामी चाहिँ जाँदैछौँ सिधा बोदाक भ्यू पोइन्ट हेर्नुलाई, भ्यू पोइन्ट। अनि त्यसको बादमा अनि रानाघाट ब्रिज पसिन्छ, अनि त्यसको बादमा आएर सिधा लास्टमा कमलीघाट पसिन्छ अनि हेरिन्छन्।
पुरा त्यो पुरा यो तिनीहरू यो आदि बुढो खाना पङ्कज
मुख ढाकेको, मुख ढाकेको, मुख ढाकेको, मुख किन ढाकेको त?
मुख ढाकेको खाना। अब चुप गर। किन ढाकेको मुख यो?
ला मुख त छोपेको रहेछ नि त, मास्क कोरोना भाइरस रहेछ नि क्या।
शरम लागेको
ए पासीघाटको जेएनसी कलेज यतापट्टि माथि छन्, देख्दैछ, देख्नु भएको छैन होला हजुरहरूले यताबाट। अब हामी यता पासीघाटभित्र पस्यौँ।
हामी पनि परेको
यता हामी पनि यहीँ पढेको आन्टीहरू ए पढ्नु भएको।
हामी पनि यही कलेज पढेको, हामीहरू यही कलेज पढेको नि बाबुहरू।
सिँढी चढ्दा चढ्दा
कलेज मेरो बुढा पनि यही कलेज पढेको, म पनि यही पढेको, हाम्रो लभ कलेजै पढेको, कलेजमा भेट भएको नि त हाम्रो त।
पहिले यस्तो थिएन नि, अहिले त पुरा डेभलप भयो नि।
पुरा डेभलप भयो।
यो पनि माथिको, यो माथिको चुमदाराङको यो होटल, यो रेस्टुरेन्ट यो माथिपट्टिको यो यो यो
अच्छा, चुमदराङको यो ए होटल, चुमदराङ रेस्टुरेन्ट। ए हो चुमदराङ।
यो हाम्रो पासीघाटको यो रानाघाट ब्रिज हो ठुलो। यो हाम्रो पासीघाटको भ्यू हो,
उसको नाम के अरे?
राणा राणा राणा
रानाघाट ब्रिज।
राणाको।
राणाघाट ब्रिज हौ।
रानाघाट ब्रिज अब राणा मान्छेको नामै हो होला यहाँ अरुणाचलको। भोलि यो ब्रिजमा हामीलाई मान्छेहरूले पुरा तर्साउँथ्यो के, पुरा तर्साउँथ्यो मतलब यो ब्रिज बनिने बित्तिकै मान्छे चाहिन्छ पुरा काट्नु लिएर आइज, बलि गर्नुपर्छ, बलि दिनुपर्छ भन्थ्यो।
तर्साउँथ्यो यहाँ बलि दिनुपर्छ भन्थ्यो है। पुल बनाउँदै नयाँ पुल बन्छ त्यहाँ बलि दिनुपर्छ भन्थ्यो नि त नानीहरूको।
नयाँ
त्यही हो त्यही हो। अगाडि
अब यहाँबाट दुईवटा रास्ता छ नि, यताबाट अब राइटबाट जानुपर्छ हाम्रो पुग्छ रोइङ, दाम्बुक, मेचुका, मायादिया। लेफ्टबाट जानुपर्छ हामी बोदाक।
बोदाक जाँदैछ अब हामी बाटो।
बोदाक हामी अब बोदाक जाँदैछौँ।
साथीहरू तपाईँहरूलाई बोदाकतिर लिएर जाँदैछु ल साथमा।
नामसाई पनि यो नामसाई जान्छ यतापट्टि। अब हामी जान्छौँ यतापट्टि बोदाक।
बोदाक
यो भयो
लेफ्ट राइट भन्नु।
लेफ्ट साइड जाँदैछु,
लेफ्ट साइड अब बोदाक। यहाँबाट
लेफ्ट टर्न लेफ्ट बोदाक भ्यू पोइन्ट।
अब यता भ्यू पोइन्ट हेर्नु, भ्यू पोइन्ट बोदाकको भ्यू पोइन्ट हेर्नु जानुपर्छ।
बोदाक
अब यो हो अरुणाचल प्रदेश, स्याङ नदी यो हो।
यो स्याङ नदी होइन।
यो तपाईँको यहाँ ब्रह्मपुत्र, यो स्याङ नदी ब्रह्मपुत्र जुन यो मिक्स भएको छ नि,
अझ एलोङले राइट साइड छोड्दो रहेछ, यता लेफ्ट साइड छोड्दो
यो नदी हो। यो ब्रह्मपुत्र जुन ब्रह्मपुत्र नदीहरू स्याङ नदीहरू यो तिनवटा नदीहरू मिक्स भएको छ नि, यो नदी एउटा हो।
त्यो
रहेछ।
4 किलोमिटर भयो बोदाक।
4 किलोमिटर
4।
नदी छेउमा जाने आँट्यो कि
अब यहाँ नदी छेउमा यहाँ थोडा धीरे धीरे ढकना धीरे जाएगा। यी हाम्रो बोदाक ऊ नदी स्याङ नदी
हो? कति छ छेउमा पुग्दो रहेछ नि त। हामी माथि हेर्छु अस्ति भ्यूबाट हेर्थ्यो, माथिबाट हेर्थ्यो, अब तल छेउमा पुग्यो नि त हामी।
छेउमा
हावा कस्तो आएको नि छेउछेउमा।
ऊ जग्गामा लेफ्ट साइडमा ढुका होइन, फोटो हाल्नुपर्छ।
यहाँबाट हामीको यो बोदाक भ्यू अब बोदाक भ्यू होइन पङ्कज, यो सुरु हुँदैछ यहाँबाट। तपाईँले हेर्नुहोस् होला, यो चाइनाबाट आएको खोला हो। अनि यो जान्छ ब्रह्मपुत्र मिक्स हुन्छ हो। अनि यहाँ तिनवटा खोला मिक्स भएर चाहिँ अनि योलाई चाहिँ हामीले यहाँ स्याङ नदी भनिन्छ। तपाईँहरूले हेर्नु होला कस्तो राम्रो भ्यू पोइन्ट छ, कस्तो ठन्डा ठन्डा मौसम छ, आउनु होला तपाईँहरू।
हावा आयो पुरा।
अनि यहाँको मौसमको मजा लिनु होला। गरममा बहुत जाडो छ, अनि योभन्दा अगाडि गयो भने अझै नि जाडो जाडो चाहिँ ठन्डा ठन्डा बर्फ पर्ने ठाउँहरू पनि छ। आउनु होला तपाईँहरूले, यहाँको सबै मजा लिनु होला साथीहरू। पक्कै घुम्नु पर्छ तपाईँहरूले, सबै ठाउँ हेर्नु टाढो टाढोसम्म। क्या गरममा कस्तो मजा आउँदैछ घुम्नु लागि। चिसो चिसो हावा, चिसो चिसो मौसम छ, तातो जवानी भन्ने।
रोड किङले रोड किङ लिएर आएको भन्।
रोड किङ डस्टर लिएर आयो।
घोडा
घोडा घोडा खच्चर खच्चर
खच्चर हो, खच्चर हो।
खच्चर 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 ए बाजेको खच्चर होला।
खच्चर
त्यसो त 4 नम्बर छ त।
ल
4 नम्बर
एकचारको हरियाणाको ल आइज हामी सबै।
अलिक पानी नपरेको त जानु त जान्थ्यो।
ल बाटो यस्तो रहेछ छोरो।
त्यही नउतारेको, नउतारेको त।
हामी यहाँ भिरालोमा हेर्दैछु, यहाँ भ्यू पोइन्ट देखाउँछु तपाईँहरूलाई। अझै यहाँ के के छ हो, आउनु होला।
हेरेर।
बाटो त यस्तो छ, तर रातो माटो के हो,
चिप्लो बाटो
चिप्लो बाटो।
चिप्लो बाटो। अनि हिँड्दैछ, आउनु होला भिरालोबाट चढ्दै हिँड्दै चढ्दै चढ्दै।
लाइलाई हेर्नु न, लाइलाई।
कहाँ गएको?
अनि
यो नेपालको बाटो जस्तो लागेन
माथिको है।
माथिको।
रातो माटो धौसुरे ए चिप्लै बाटो भनेको थियो नि।
अङ्कल उता आउनु, अङ्कल त लेटमा आउनु हुँदैछ त।
अङ्कल त अहिले कोर्लिङ गर्दै आएको
ए यताबाट होइन, यताबाट जानुपर्छ।
यहाँ कस्तो राम्रो भ्यूहरू, उहाँ उज्जवलहरू जाँदैछ, उज्जवल र पङ्कज ऊ अगाडि यहाँबाट। अनि भ्यू कस्तो मजाको, वा गाना पनि गाने ये वादिया ये फिजाए बुला रही है तुम्हें भन्ने गाना। ओ कस्तो राम्रो उज्जवल, कस्तो मजाको हेर्नु होला। ए सारा कस्तो मजाको है नि।
केटाकेटी पुरा खेल्दैछ त।
ए नानीहरूलाई खेल्नु लागि भेकेसनमा तपाईँहरूले घुमाउनु लागि पक्का यता लिएर आउनुहोस् होला।
कस्तो राम्रो यहाँ भ्यूहरू हेर्नु। यहाँ हाम्रो दिदी कस्तो लाग्यो दिदी तँलाई त आएर?
राम्रो।
राम्रो मजा लागेको छ नि। दुईजना बिजी भएछ यहाँ, उज्जवल र पङ्कज हो। यहाँ नानीहरू लिएर तपाईँहरूले यहाँ भेकेसन मनाउनु आउनुहुन्छ, पिकनिक खानु आउनु सक्नुहुन्छ, यस्तो मजाको हो। यतातिर यहाँ ओह्रालोतिर उज्जवल यो समाधि समाधि।
अरे बालु कस्तो बसेको नि तल, उडेछ नि बालु नि।
खै अङ्कल, अङ्कल कहाँ जानुभयो अङ्कल? खै ड्याडी, खै ड्याडी, ड्याडी कहाँ जानुपर्छ? खै यसको त अघि त पोइन्टहरू छ, भ्यू पोइन्टहरू यता। अनि नाच्दै हिँड्दैछु उकालोमा। बुढाबुढी भेकेसन मनाउन आयो हामी हो छुट्टीमा। अनि तपाईँहरू पनि आउनु होला, कपिलहरू आउनु सक्छ यता, बहुत मजा छ यहाँ राम्रो। अनि त्यही हो, कस्तो मजाको छ हेर्नु सिनेरीहरू, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ।
त्यो साइड ठिक छ।
अनि मजाको छ, हेर्नु त यहाँ कस्तो मजाको। अनि आउनु होला, मस्ती लिनु होला, बालुवाको मस्ती लिनु होला। अनि त्यहाँबाट यहाँबाट यो पुरा हटहरू पनि छ, त्यहाँबाट अब त्यहाँ बसेर तपाईँहरूले अझै इन्जोय लिन सक्नुहुन्छ। यहाँ मान्छेहरू पिकनिकहरू खाइराखेको छ, तपाईँहरूले हेर्नु होला।
चल।
साथमा नानी राम्रो, नानीहरूलाई लिएर आउनु सक्छ तपाईँहरूले। यहाँ छोरा यो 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 भनेपछि ठुलो छोरा पनि आएकोमा झन् राम्रो हुन्थ्यो, ठुलो छोरा छुट्टी पाइनँ।
यो
अनि यहाँ दिदीहरू यहाँ छोराहरूलाई लिएर आएको छौँ हो। अनि तपाईँहरू हामीलाई यो ठुलो सानो छोरालाई चाहिँ धेरै गरम भएर तपाईँलाई आएको लेखेर जाडो भयो, थाहा थिएन कति जाडो छ भनेर। त्यही हो, उडी उडी जाउँ, उडी उडी जाउँ भन्छ बुढा भन्दैन। ए वादिया ये फिजाए बुलाने, अब झन्डै लडेन। ल साथीहरू, अब तपाईँहरूलाई यो पोइन्ट देखायो, अब फेरि म अर्को ठाउँ तपाईँहरूलाई लिएर जाँदैछु त। ल हिँड्नु है। आया क्या मजा आएको, इन्जोय लिँदैछु गरममा ठन्डा ठन्डा हावाहरू। अझ योभन्दा राम्रो ठाउँ फेरि अझै लिएर जाँदैछु त। ल हिँड्नु है साथीहरू। पुरा कस्तो भएको छ यता, आया क्या मजा।
यता पनि भन्ने फरक पर्दैन भने यता पनि
हामी यहाँको इन्जोय लियो, मौसमको इन्जोय लियो। अझै योभन्दा राम्रो ठाउँ फेरि अझै लिएर जान्छु। त हिँड्नु है साथीहरू, आउनुहोस् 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 आउनुहोस्, हिँड्नुहोस्।
बस हो जाएगा ना तो फिर।
कम्ली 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 घाट, कम्ली कम्ली आउनुहोस् यतातिर, कम्ली घाट, कम्ली घाट तपाईँहरूलाई देखाउँदै जाँदैछु यता अगाडि हो, आउनु होला। यो ठाउँलाई कम्ली घाट भन्छ,
कमलीघाट।
नर्थ इस्टको गोवा यही हो। हेर्नु होला, तपाईँहरूले पनि इन्जोय लिनु आउनु होला यतातिर हो। कस्तो मजाको छ हेर्नु भ्यूहरू पुरा।
यो त ऊ जस्तो लाग्यो मलाई साथीहरू, यो त मलाई कन्याकुमारी जस्तो लाग्यो।
कन्याकुमारी
Kanyakumari, just like is Kanyakumari. Pasighat.
मजाको कस्तो मजा है, शान्ति हावा आइरहेको छ। अनि क्या हो साथीहरू बोल्दैन,
ऊ माछा मारेको आपाहरू खोलामा।
ऊ माछा मार्दैछ त्यहाँ, छप्पो छप्पो माछा मार्दैछ त्यहाँ। माछा पनि आउँदैछ आउँदैछ, पर्दैछ, आउँदैछ। यहाँ माछा मार्यो, को कोलाई माछा चाहियो आउनु होला। यहाँ लोकल माछा, ताजा ताजा माछा खानु लागि टाउनमा त पाउँदैन, फ्रेस माछाहरू पाइन्छ हो।
लोकल लोकल माछा फ्रेस।
अनि यहाँ लोकल माछाहरू पाउँछ यहाँ यतातिरै, कस्तो मजाको पाउँछ यतातिर। हेर्नुहोस् यहाँ हाम्रो ग्रुपहरू अघि हिँड्दैछ हो, अगाडि अगाडि, अब म पछाडि पछाडि इन्जोय लिँदै, गरमको मजा लिँदै हो साथीहरू। अब हामीहरू यहाँ अरुणाचलमा घुम्न आएको थियो अनि पासीघाटमा आइरहेको थियो, त्यही भएर यहाँतिर देखाउँदै हिँड्दै गरिरहेको हुन्छौँ। र के हो हजुर, कस्तो लाग्छ तँलाई? भन।
Heavy heavy राम्रो।
heavy heavy या खै कहाँ देख्यो?
ओ दुईटा डगीहरू नुहाउँदैछ ऊ तल नदीमा उहाँ।
अच्छा यहाँ हेर्नु कुत्तासम्म पनि इन्जोय लिँदैछ यहाँ। हेर्नु, हेर तपाईँ साथीले देखाउँछु यहाँ जुम गरेर। यो देखो यहाँ यिनीहरूलाई गरम भयो यहाँ इन्जोय गर्नु, गर्लफ्रेन्ड लिएर आएको छ यसले पनि यहाँ इन्जोय गर्नु। ल ल तिमीहरू के हेरेको यतातिर हेर, कता हेरेको?
जानुभयो माथिबाट नदी हेर्नुभयो, कतिजना माथिबाट हेर्नुभयो, आज आउनुभयो अलिक माथिबाट हेर्नुभयो।
अँ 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 लास्टमा अब यहीँ छुनु पर्यो। त भ्यूबाट हामी यहाँ आएर हामी यहाँ पहिला हामीले तपाईँलाई के भ्यू पोइन्टमा देखाएको थिएँ नि, त्यहाँबाट देखाएको कताबाट? यहाँ अब टुरिस्ट एरियातिर यहाँ यस्तो साथीहरू पब्लिकहरूले यहाँ आएर घुमेर पल्युसन गर्दा यतातिर नगरेको राम्रो। सबै मान्छेहरू पर्यटन मान्छेहरू आउँछ घुम्नु लागि, त साफसफाइको पनि ख्याल राखेको राम्रो, सबैलाई राम्रो हुन्छ। बस्नेहरू घुम्न आउनेहरूलाई मान्छेलाई आफ्नो नर्थ इस्टकै बदनाम हो यो सबै गरेको हो। यो सबै नगरिदिनु होला, अलिक ख्याल राख्नु होला यहाँको सरकारले, यो सबै गन्दाहरू चाहिँ नगरिदिनु होला। यहाँ अलिक हेर्नु होला, यो साफसफाइ राख्यो भने झन् राम्रो हाम्रो नर्थ इस्टको। ए बाबु हाई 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 बोल, हाई बोल, हाई खा रहा है ठिक से।
मान्छेहरू कति बसेको हेर त खोला किनारमा, सबै आफ्नो आफ्नो तरिकाले इन्जोय गरिरहेको छ।
यहाँ छु हामी, यहाँ छु, यहाँ छु, कहाँ कहाँ गरेको, यहाँ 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 छु हामी, कहाँ हेरेको, कता हेरेको,
को चाहिँ राम्री छ भनेर हेरेको नि।
बिजुली भएर
माथि चाइनाबाट आएको
यहाँबाट चाइनाबाट
त्यो